को समीक्षा गर्नेछौँ र अब सरकार बन्ने गठन हुने बाटो खुल्यो।
हजुर,
हिजोदेखि यावत विषयमा विश्लेषणात्मक कुराकानी गर्नेछौँ। कुराकानीको लागि हुनुहुन्छ निकै नै चर्चित राजनीतिक विश्लेषक तथा प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती सर। नमस्कार छ यहाँलाई धेरै धेरै।
हवस्, धन्यवाद।
बालेन शाहले चैत्र 13 गते प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ।
हजुर
अब सरकार बन्दैछ बालेन शाहको नेतृत्वमा र पहिलो निर्णय 1000 र 500 को नोट बन्द गर्ने र कालो धन जमिन मुनि गाडेर राखेका, ट्याङ्कीमा खाँदेर राखेका कालो धनको अब के हुन्छ, कसलाई बढी घाटा लाग्छ, कसको बच्छ बाह्र ठ्याक्कै बताउनु सर।
हजुर हजुर हजुर। सर्वप्रथम उहाँलाई फेरि पनि म बधाई, हार्दिक बधाई भन्छु। उहाँ लगायत उहाँको पार्टी सबै विजेताहरू, सबै जति पनि हुनुहुन्छ उहाँहरूलाई बधाई पनि भन्छु र सफल कार्यकालको लागि नेपालमा परिवर्तन ल्याउन सक्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। तपाईँले ठिक भन्नुभयो, हजार र नोटको त्यो बन्द गरे नि इन्डियामा पहिला सुरुमा मोदीले बाटा भरिभरि 1000 र 500का नोट फालिए, बाटा भरिभरि
बस नरेन्द्र मोदीले बस कालो धन।
कालो धन। त्यसकारण अब यो निर्णयको लागि यदि गर्नुभयो भने अब अहिले त सरकार 13 गतिसम्म पर्ख्यौँ र 1000 र 500को नोट प्रतिबन्ध लाग्यो नेपालमा भन्न सक्नुभयो भने पहिलोचोटि नेपालमा इतिहास बनाउने काम गर्नुभयो, स्याबास भन्छु। बाटा भरिभरि हामीले 1000 र 500का नोट भेट्थ्यौँ, तर अगाडि नै लिक भइसकेको हुनाले यी काला बजारेहरूले चाहिँ अब सुन किनेर लुकाउने, चाँदी किनेर लुकाउने अथवा जग्गामा फटाफट फटाफट जग्गातिर हाल्ने, पैसा साट्ने के के गर्छन् कि भन्ने कता कता चिन्ता चाहिँ छ।
ए भनेपछि डर छ, लुकाउँछन् कि भन्ने डर छ। त्यसो भए थाहा नदिएर गर्नु पर्थ्यो भन्ने कुरा हो।
अलिकति थाहा पाएपछि लुकाउँछन् कि भन्ने चिन्ता छ।
तर त्यो हिम्मत के बालेन शाहसँग होला त कि यो हल्ला मात्रै मिडिया ट्रायल मात्र हो?
के मिडिया ट्रायल होइन, हिम्मत छ, गर्छन्। 2/3 छ उनीहरूलाई, के को डर जनताको साथ भएपछि।
2/3
जनताले ताली बजाउनेवाला छन्। काला बजारे जति, भ्रष्टाचारी जति, बिचौले जति लगेर जागिदिनु न, के को डर? अब तपाईँलाई 2/3 मेजोरिटी भयो। सम्पूर्ण नेपालीले, विदेशमा रहेका पनि हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूले अहिलेको सरकारमा नयाँ होप देखेको हुनाले नेपाल बन्ने भयो भनेर उत्साहित हुँदै उहाँदेखि
कालोबजारी गरेर कमाएका कालो धन निष्क्रिय हुने भएपछि के कालो बजारी व्यापारीले, ती व्यक्तिले के बालेनलाई छोड्लान्? धम्की आउला नि।
धम्की सम्की जे जे गर्नुपर्छ गर्नु, सरकार आफ्नै छ, सुरक्षा निकाय आफ्नै छ, आफू निष्कलङ्क भएर राम्रो काम गर्न, नैतिकवान भएर काम गर्न थालेपछि सबै सिस्टममा बस्छन्। त्यसकारण यो सम्भव छ। तर त्यो पैसा उम्काउँछन् कि भन्ने कहिले 13 गते आउला भन्ने भइरहेछ क्या मलाई चाहिँ।
13 गते अर्थात् प्रधानमन्त्री बन्दाको दिन उहाँले पहिलो निर्णय गर्नुहुन्छ यो।
बन्ने नै दिन मलाई लाग्छ त्यही दिनै क्याबिनेट फुल गराउनुहुन्छ होला, उहाँहरूले एक्सर्साइज गर्दै हुनुहुन्छ होइन। अब अर्थमन्त्री पनि त्यस्तै आउनु पर्यो, गृहमन्त्रीको हातमा धेरै ठुलो कुरा हुन्छ र प्रधानमन्त्री दह्रो भइसकेपछि पार्टीको त्यही खालको अस्ति निर्देशन मैले सुने, मलाई साह्रै गजब लागेको छ। उहाँले पुरै भन्नुभयो 35 वर्ष बसेर देश लुट्ने छुट हामीलाई हुने छैन, तपाईँहरूले काम गर्नु भएन भने हनिमुन पिरियडभित्रैमा फिर्ता बोलाउँछु भन्नुभएको छ।
बालले रविजीले चेतावनी दिइसक्नुभयो सांसदहरूलाई।
चेतावनी दिइसक्नुभयो, पुरै ट्रेनिङ त्यो अभिमुखीकरण जो गराउनु भयो नि त्यसको लागि उहाँलाई चाहिँ अब बधाई नै भन्छु म, किनभने उहाँ आफू प्रधानमन्त्री नभएर प्रधानमन्त्री बालेन शाहलाई अगाडि राखेर अगाडि बढ्नु भएको छ। शुभकामना
अन्त रविजीको त्यो भाषणको त विश्वभर प्रशंसा भइरहेको छ, तरङ्ग फैलिरहेको छ।
छ
मान्छेले भन्छन् क्या, आशेका तामाङ जस्ता केही व्यक्तिलाई त यतिको ट्युसन चाहिँ आवश्यकै थियो है राष्ट्रसभाका नेतालाई भन्छन् क्या।
हो होइन। त्यहाँ अब 183 छ अरे, 82 83 नै भन्नुहोस् अथवा 84 नै भन्दा पनि भयो, किनभने एक दुईजना यताउति त्यो राम्रो कसको लागि हालिदिइहाल्छन्।
82।
2/3 छ उहाँहरूसँग। उहाँहरू फेरि उहाँहरूले चाहिँ युवा पुस्तामा जाओस् भन्ने हाम्रो इच्छा थियो। अबको राजनैतिक नेतृत्व युवाहरूले लिड गरून्। 35 वर्षसम्म राज गर्नेहरू चाहिँ आफू धनी भए, जर्मनतिर, क्यारेबियनतिर, कम्बोडियातिर, दुबईतिर कता कता महलहरू ठडिए, रेस्टुरेन्टहरू खुले, पैसाहरू पुग्यो, मुलुक कङ्गालको कङ्गालै भयो। युवाहरूलाई चाहिँ अर्काका मुलुकमा बेल्चा हान्न र भेडा पठाउने, आफ्ना छोराछोरीलाई चाहिँ 5 स्टार होटल, त्यो नेपो बेबिजका कुराहरूबाट सुरु भएको कुरो छ यहाँ। त्यसकारण सबै यस्तो चेतना फैलियो नेपाली मतदातामा, नेपाली नागरिकमा, दुधको दुध पानीको पानी गरेर मैहौँ भन्ने दलहरूलाई यसरी बगाइदिए, यसरी बढारिदिए कि यो जुनीमा उठ्न सक्दैन।
अब हेर्नुहोस् न, रासपाको यो बाढीले रविन्द्र मिश्रले राजनीति छोडिदिनु भयो, सीके राउतले राजनीति छोडिदिनु भयो, धेरैको उठीबास र पत्ता साफ गरिदियो।
हजुर हजुर
रेशम चौधरीको हेर्नुहुन्छ भने परिवार भाँडिदियो।
हजुर।
यो के
तराई चाहिँ मेरै हो भन्नुहुन्थ्यो उपेन्द्र यादवले, उहाँ पनि हुनुहुन्न होइन। त्यो एउटा दारी पाल्ने के राजेन्द्र के भन्ने हुनुहुन्थ्यो नि, राजेन्द्र के महतो हो कि के, एउटा दारी सारी पाल्नुहुन्थ्यो अब के भन्नुहुन्थ्यो उहाँहरू लगायतका।
के चाहिँ हो राजेन्द्र महतो।
अब यी अब यो तराई हाम्रो हो, तराई चाहिँ हामी मात्रै हो, हामी नै हौँ मसिया भन्नेहरू सबै बढारिए। अब के कुरा गर्नुहुन्छ, ठुल्ठुला पार्टीका ठुल्ठुला नेता हस्तीहरूको हिसाब छैन। प्रचण्डजीको जम्मा कहाँबाट बल्ल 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 रुकुम पुगेर प्रचण्डजी र दुईजना आउनु भएको छ। त्यत्रो ठुलो पार्टी, जनयुद्ध गरेको, जनसेना भएको, जनअदालत भएको पार्टी, त्यत्रो शक्तिशाली जसले चाहिँ मुलुकको 2/3 कब्जा गरेको थियो, विश्वभरि जसको चर्चा थियो, त्यस्तो पार्टी त 2 सिटमा लिमिट छ भने अब अरूको के कुरा होइन।
17 सिटमा छ अहिले,
प्रत्यक्षमा त 2 ठाउँमा जित्या त हो नि
होइन 8 ठाउँमा आउन चाहिँ डाक्टर साहबले
होइन, माओवादीको
नेपाली ए माओवादीको त्यो अब मिलेपछि त अलिक बढी ठाउँ
होइन। मिलेपछि 24वटा सिट भएर 32वटा सिट भएर भएको कुरा नगरौँ न। प्योर माओवादी जन्माउने, जनयुद्ध सुरु गर्ने 2052 साल फागुन 1 गते सुरु गरेको मध्येबाट आउनुभएको प्रचण्डजी र वर्षमान पुन होइन कि अरू पनि हुनुहुन्छ?
ए यति बेला छ नि प्रचण्डले भन्नुभएको छ क्या, चेतावनी दिनुभएको छ, धम्की दिनुभएको छ क्या, घन्टीमा भोट हाल्नेहरूलाई पार्टीबाट निकाल्ने,
हजुर निकाल्नु, तपाईँले निकाल्नु, आफै एक्लै बस्नु,
एक्लै बस्ने।
एक्लै। अब होइन, वर्षमान पुन्जीले पनि जित्नु भएको होला, दुईजना भइहाल्नु भयो नि तपाईँहरू, भइगयो त, बस्नु, सबैलाई निकाल्नु, घन्टीलाई त हाल्छन्। किनभने तपाईँले संसदीय भाषमा ल्याएर जाक्न तपाईँलाई प्रधानमन्त्री बनाउन जनयुद्ध थालेको थियो, त्यो त्यसो थियो भने तपाईँले जनयुद्ध थाल्नुभयो किन? 17,000को कुरो होइन, यहाँ 30,000 मान्छे मारिए भन्ने कुरो पो सुनिँदैछ त यहाँ।
भनेपछि गिन्ती छैन, त्यसो भए गिन्ती छैन।
गिन्ती छैन, घाइते त्यति, बेघरबार त्यति, मुलुकलाई बन्धक पार्नु भएको किन? त्यही प्रधानमन्त्री हुनु थियो भने त पहिले 52 सालमै जानु नि तपाईँ। तपाईँ आफू चाहिँ लगेर यो जनयुद्ध हुँदै समाजवाद हुँदै साम्यवादको लक्ष्य देखाएर जनयुद्ध सुरु गर्ने र त्यत्रो धनजनको क्षति गर्ने, अनि पछि आएर चुनावमा लडेर प्रधानमन्त्रीका लागि कहिले योसँग कहिले तोसँग मिल्दै टाँसिँदै टाउका कोमल तोक्ने र तोकिनेहरू मिलेपछि तपाईँको हकिकत हुनुपर्थ्यो। अझ म त भन्छु त्यो रोल्पाबाट जित्नु भएको होइन उहाँले, रोल्पाका दाजुभाइ दिदीबहिनीहरूले के देखेर उहाँलाई हाल्नुभएको, रुकुमबाट के देखेर हाल्नुभएको थाहा पाइनँ मैले।
होइन, रुकुमबाट, रुकुम पूर्व।
तर यसो हेर्दाखेरि उहाँको पनि जमानत जफ्त
जमानत जफत, तर जनताले मत दिए।
हुनुपर्थ्यो होइन। एउटा सिट दुई होइन होइन होइन, यसो एक दुईजना हामीलाई केही प्रतिपक्षी पनि चाहिने भएको हुनाले अब ठिकै छ, बस्ने त्यहाँ बस्ने, ताली बजाउने, पानी छम्किने, रुने, पानी छम्किने, सम्झिने, पानी छम्किने, अब उपाय छैन
डराएर हो कि किन हो? उहाँ त रुकुम पूर्वै जानुभयो, सम्झिनै पाइन्छ सम्झियो। रासपाको यो 2 दिने अभिमुखीकरण कार्यक्रमको 5 तारे होटेलमा कार्यक्रम गर्ने पैसा कहाँबाट आयो प्रश्न भइरहेछ क्या, अहिले खोजिरहेछन् जनताले क्या।
होइन। त्यो उहाँहरूले चाहिँ कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो, उहाँहरूको कुरो म जान्दिनँ। र यो 5 स्टार कल्चर चाहिँ तपाईँहरूले ब्रेक गर्नुहोस्। एउटा स्कुल लिएर, स्कुल अथवा स्कुलको हल तपाईँहरूले रिक्वेस्ट गरेर अथवा सिटी हलहरू लिएर, एकाडेमीहरू लिएर सामान्य किसिमले गर्नु पर्थ्यो। 5 स्टारमा गरेको कसैलाई चित्त बुझेको छैन,
फाइभ स्टारमा नगर्नु पर्थ्यो।
नगर्नु पर्थ्यो नि। तपाईँहरूलाई 5 स्टार, तपाईँहरू कालीकोट, मुगु, बाजुरा कता कताबाट आउनुभएको हो, त्यताका सांसदहरूले 5 स्टार होटल देखेको छैन, यस्तो हुन्छ भनेर देखाउन खोजेको भए कुरो बेग्लै हो। होइन, तपाईँहरूको लाइफ स्टाइल चाहिँ 5 स्टारतिर पुग्यो भने चाहिँ सुरुमै तपाईँहरूले निराशा चाहिँ नपार्नु नि फेरि।
तर बालेन शाह अनुपस्थित किन रहस्यमय मान्छेले यसो भनेका छन् क्या?
होइन, त्यो त उहाँ सरकारको प्रधानमन्त्रीमा के के गर्ने त्यो आफ्नो कामको लागि तयारी गर्दै लेख्दै ओर्दै त्यो सबै पोइन्टहरू राख्दै त्यसो हो, त्यसमा चाहिँ हामीले शङ्का नगरौँ। बालेन शाह लेख्ने हो, प्रधानमन्त्री भएपछि लेख्नु परेन।
भनेपछि लेख्दै हुनुहुन्छ उहाँले, होमवर्क गर्दै हुनुहुन्छ
विश्वभरि कसरी कसरी अरू मुलुकका प्रधानमन्त्री बने, कसरी कसरी पपुलर भए, कसरी कसरी मुलुक बनाए भन्ने कुरो स्टडी गर्नु पर्यो, हेर्नु पर्यो, बुझ्नु पर्यो, तयारी गर्नु पर्यो।
भने उहाँलाई प्रशिक्षण चाहिँदैन थियो भने उहाँ को ठुलो मान्छे हो उहाँ? उहाँ योभन्दा अगाडि सांसद भएको मान्छे हो र
त्यो प्रशिक्षण त उहाँले, हामीले त थाहा पायौँ भने उहाँले थाहा पाउनुहुन्न र?
भन्।
स्ट्रक्चरल इन्जिनियरले त्यो त रेकर्डेडै छ, संसारले थाहा पाइसके। त्यो कुरो त उहाँले पछि सुन्दा पनि भइगयो नि। त्यत्तिको प्रशिक्षण उहाँलाई चाहिँदैन पनि, फेरि त्यत्तिको आउँछ उहाँलाई।
तर मान्छेले छ नि कलेज बङ्क गर्ने, अनुपस्थित हुने देखियो नि चालामाला कलेजका विद्यार्थीहरूको भनेर भ्यागे गरिरहेछन्, खिचडी गरिरहेछन् अहिले।
होइन होइन, अहिले बिचराहरू सबै बेहोसीमा छन्, सबैको होस फर्केको छैन, सबै बेहोसमा भए नि जितिहालिन्छ, सरकार बनाउँछु भनेर एमाले, माओवादी, काङ्ग्रेसहरू, अरू अरू पार्टीहरू त तैँले यो मन्त्रालय खानु, म यो मन्त्रालय खान्छु, यसरी तिमीले यति दिन चलाउनु, हामीले यति दिन चलाउँछु, हाम्रो 2/3 आइहाल्छ भनेर उहाँहरू मन्त्रालय बाँड्दै हुनुहुन्थ्यो।
होसमा छन्, बेहोसमा छन्।
भरे भन्दा एमाले जस्तो ठुलो पार्टीको कति ठाउँमा 50 ठाउँमा हो कि कति ठाउँमा त जमानतै बचेन छ,
काठमाडौँको धेरै ठाउँ बसेन नि
काठमाडौँकै धेरै ठाउँमा जमानतै बचेन भनेपछि उहाँहरू बेहोस हुनुभएको छ। महेश बस्नेतका यत्रा पाखुरा मसल्सहरू देखाउँदै हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ थाहा छैन।
भनेपछि अत्तालिनु भएको छ, होस गुम्या छ।
अनि हाम्रो अध्यक्षलाई चाहिँ यताउति गऱ्यौ भने देशभरि आगो लाउँछु भनेर धम्की दिइराख्नु भएको छ अझै। त्यसकारण सरकार बन्न ढिलो भयो।
धम्की आन्दोलनको नयाँ आन्दोलनको सुरु गर्ने भन्नुहुन्छ, कारवाही गर्यो भने सरकारले
गर्नु, तपाईँले आन्दोलन गर्नु, तपाईँको घरभित्र गर्नु, आफ्नै घरमा आगो लाउनु, देश बाल्न तपाईँलाई अब जनताले त्यो रागको लिएर आउनु, तपाईँलाई नै बाल्दैलान् भन्ने चिन्ता छ।
भने भन्नुहुन्छ क्या उहाँले? जेनजी आन्दोलनमा गोली हानेको आरोपमा अथवा लगाएको आरोपमा सरकार प्रमुख भएको हिसाबले कारवाही गर्न पाइँदैन जेनजी आयोगले, सरकारले भन्नुहुन्छ उहाँ।
हजुर, उहाँले बोल्ने होइन, तपाईँको गुन्डागर्दी कुन हदसम्मको छ सबैले बुझिया छन्। तपाईँको लागि त शोभाका पाठक कि के भन्ने एकजना महिलै काफी छन्, उनैलाई सम्हाल्न सक्नुहुन्न तपाईँले, हेर्दै जानु। अब छानबिन आयोगको रिपोर्ट बुझाएको छ, त्यो रिपोर्टले जे भन्छ त्यही अनुसार गर्नुपर्छ। हाम्रो कुरो सिधा हो,
छानबिन आयोगको रिपोर्ट नमान्ने भन्नुहुन्छ उहाँ। तपाईँले सुन्नु भएन, बयान दिन जान्नु भएन उहाँ भनेपछि उहाँले मान्नुहुन्छ यो कुरा? के बालेन शाहले कार्यान्वयन गर्ने हिम्मत देखाउनु होला भने क्या?
देखाउनुहुन्न भन्ने धुलो चाट्नुहुन्छ नि त, सकिहाल्यो नि।
कसको धुलो, के को धुलो?
कारवाही गर्न सक्नुहुन्न, पुराना दलसँग यत्तिकै काम्नुहुन्छ भने जनताले पछार्छन्, फेरि 2/3 जसरी दिए त्यसै गरी फिर्ता ल्याउँछन्। के कुरा गरेको तपाईँले?
बालेन शाहलाई
काम गर्नु भएन भने, जनताले अपेक्षा गरे अनुरूप काम गर्नु भएन भने महेश बस्नेतसँग डराएर पिसाब फेर्दै हिँड्नुभयो भने कारवाही गर्दैनन् त।
जेनजीको लागि न्यायको होइन, जेनजी आन्दोलनको शहीदको, जेनजी आन्दोलनको घाइतेको न्याय कहिले हुन्छ भने क्या? कसरी हुन्छ?
उहाँहरूले गर्नु पर्यो नि त अहिले उहाँ
कारवाही गर्नु परेन, गोली चलाउन आदेश दिने, नरोक्ने र उस्काउनेहरूलाई
हो। त्यसकारण हामीले त अझ अपेक्षा गरेको चाहिँ के थियो भने सुशीला कार्कीजी भनेको चाहिँ जिन्जीको आन्दोलनबाट बन्नुभएको प्रधानमन्त्री भोलिपल्टै झ्यापझ्यापी लानु होला भनेर हामी रिसाएका पनि हो, किन कारवाही गर्नु भएन भनेर।
तपाईँ घटुई भन्नुभयो हो
हो, मलाई रिस उठ्यो नि त। उहाँ मान्छे मरिरहेछ, गिदी छरिएको छ, त्यत्रो मान्छेलाई गोली हानिएको छ, घाइते भएका छन्, एउटा पकडा पर्दैनन्। अनि बाटामा उनले भन्दा उहाँले के भन्नुभएको थियो, भोइस मसँग छ, चाह्यो भने सरकारले 5 दिनमा भ्रष्टाचार कन्ट्रोल गर्न सक्छ भन्नुभएको थियो, 5 दिनमा।
5 दिनमा। त्यही भएर तपाईँले आरोप बोक्नु भएको थियो।
अनि यता मान्छे पकडा पनि पर्दैनन्, भ्रष्टाचारीहरू झन् छाती फुलाउँदै हिँड्छन्, अझ धम्की दिँदै हिँड्छन्। हाम्रो अध्यक्षलाई छोयो भने देशमा आगो लगाइदिन्छु भन्छन्।
त्यसो भए केपी शर्मा ओलीलाई छुनै नमिल्ने हो। सरकार प्रमुख भएको हैसियतले उहाँमाथि कारवाही हुनुपर्छ कि पर्दैन?
संसारमा सरकार प्रमुख भएका, राष्ट्रपति भएका, प्रधानमन्त्री भएकालाई गोली हानिएको छ, झुन्याएको रेकर्ड छ। कोरियातिर हेर्नुहोस् तपाईँले।
मृत्युदण्डको सजाय समेत सुनाइएको छ बङ्गलादेशमा झन्।
ओ अब यहाँ हेर्नु, 2/3 पुगेको छ, कानुन संशोधन गर्ने, बलात्कार गर्ने, कालो धन तस्कर गर्ने, भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्डको सजाय खोज्छु म डक्टर भए पनि। त्यस्तालाई किन पाल्ने?
मारिदिने, सिधै मारिदिने
गोली हानिदिने, जसरी चाइनामा हान्छन्, जसरी अरू मुलुकमा हान्छन्, तिनीहरूले किन हाने होला? भ्रष्टाचारीलाई, बलात्कारीलाई पाल्ने पैसा छैन हामीसँग, खुवाउनु त पर्यो।
जेलभित्र।
जेलभित्र किन होउने?
तर हाम्रो कानुनको प्रणाली भनेको सुधार उन्मुख अथवा सुधारात्मक न्याय प्रणाली छ। हेर्नुहोस्,
अब नयाँ सरकार आउँदैछ, पख्नु न अलिक दिन धैर्य गर्नु। 35 वर्षदेखि हाम्रो दिमाग खाएका छन् यिनीहरूले। अब 13 गतेपछि नयाँ सरकार, नयाँ क्याबिनेट हुन्छ, नयाँ उत्साह हुन्छ, नेपाली जनताको साथ छ, विदेशमा रहेका सबै नेपालीको साथ छ, संसारले हेरिरहेछ। अब नेपालले भ्रष्टाचार कन्ट्रोल गर्छ कि गर्दैन, किनभने ट्रान्सपारेन्सी इन्टरनेसनलले त भनिसकेको छ त Nepal is most corrupted country भनेर।
ग्रे लिस्टमा छ नेपाल।
हामी त लाजको पसारो, सबै प्रकृतिले सारा कुरा दिने, यिनीहरू चाहिँ लुट्ने, जनताले फेरि त्यहीँ गएर भोट हान्ने थियो।
महेश बस्नेतज्यूले भन्नुहुन्छ क्या
त्यो एउटा व्यक्तिको नामै नलिउन मलाई, त्यो नाम पनि।
यो पेट्रोलियम पदार्थको मूल्य बढाएको के रासोपाले हो? उहाँले त्यसो भन्नुहुन्छ।
रासोपा एक त सरकारमा पुगे पनि शपथ ग्रहण गरेकै छैन।
अनि यही सरकारलाई रासोपा सरकार भन्नुहुन्छ उहाँ त।
रासोपाको सरकार, यो सरकारले पेट्रोलियमको भाउ केही बढाएको छैन। यो बढेको भनेको विश्वभरि बढाएको छ। यो अहिले जुन अमेरिका र इरानको लडाइँ भएको छ नि, त्यो लडाइँको कारणले गर्दाखेरि पेट्रोलियम पदार्थको भाउ संसारभरि बढाएको छ, नेपालमा मात्रै होइन। त्यसकारण अहिलेको यो सरकारलाई त्यो मामलामा कुरो कसैले उठाउँछ भने कि त्यो पट मूर्ख हुनु पर्यो, कि बौलाको हुनु पर्यो, कि पूर्वाग्रही हुनु पर्यो, सिधा कुरो
तपाईँले भन्नु पटमूर्ख बौला तपाईँले कसलाई भनिदिनुहुन्छ? महेश बस्नेतलाई?
होइन। होइन, जसले अहिलेको सरकारले पेट्रोलियमको भाउ बढायो भन्छ, होइन, व्यक्तिको नाम नलिनु न मेरो अगाडि, मलाई व्यक्ति विशेषको नाम लिन मनै छैन, मलाई पर्दैन, म प्रिन्सिपलको कुरा मात्रै गर्छु।
उहाँले त भन्नुभयो त। तपाईँलाई मन पर्दैन महेश बस्नेत? तपाईँलाई मनै पर्दैन
होइन होइन, म प्रिन्सिपलको कुरा गरौँ न, व्यक्ति किन तोक्नुहुन्छ भनेको मैले। तोक्नु किन पर्यो? कुरोको आशय बुझिगयो, नेपाली जनताले बुझिगएका छन् कसले भनेको भनेर। मेरै मुखबाट त्यो नाम किन निकाल्नुहुन्छ?
कि जेन्जीले न्याय पाउलान् त? जेन्जीको शहीदको आमा सांसद बनेकी छिन्, रासोपाले बनाएको छ, सम्मान स्वरूप बनाएको छ, तर जेन्जीलाई पनि बनायो।
हो हो,
तर अब साँच्चीकै जेन्जीले न्याय पाएका हुन्? न्याय पाउनको लागि गोली हान्ने व्यक्तिलाई कारवाही हुन्छ कि हुँदैन? धम्की आइरहेछ, धम्कीदेखि डराउने कि नडराउने क्या बालेन रवि?
डराउँदैनन् के, तपाईँ निश्चिन्त रहनु न। रवि लामिछानेलाई जब उनको पार्टी अलिक सानो थियो, रूपन्देहीतिर लगेर कालकोठरी त्यो गर्मीमा जस्ता मुनि राख्दाखेरि सम्म टेरेनन्, गोली हानिदिउँ अन्तिम इच्छा के हो भन्ने जस्तो गरेर सोद्धा पनि टेरेनन्, खपेरै बसे, मर्नु परे मरौँला के छ भनेर निक्लेका छोराछोरी छन् त्यहाँ। मुलुक बनाउने अवसर पाइया छ, पुराना दल जस्तो होइन, पुराना दललाई मुलुक बनाएर देखाउँछु भन्ने भर्खर विजेता नयाँ उत्साह उमङ्ग भएका हाम्रा सबै सांसदहरूलाई चाहिँ शुभकामना छ। तर जिन्जीको स्पिरिट अनुसार, जिन्जीले चाहे अनुसार, नेपाली जनताले चाहे अनुसार तपाईँहरूले काम गर्नुपर्छ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने पनि छ। कुकुर भुक्दै गर्छ, हात्ती लम्किरहन्छ। भुक्नेहरूलाई भुक्न दिनु। तपाईँहरूलाई अहिले पेट्रोलियममा भाउ बढायो भन्छन्, तीभन्दा अपराधी को होला नि यो विश्वमा?
विश्वकै अपराधी।
विश्वकै अपराधी होइन, विश्वमा के भइरहेछ, संसारभरि तेलको भाउ बढिरहेछ, त्यत्रो वार चलिरहेछ त्यहाँ, त्यो वारको कारणबाट अमेरिका नै अहिले क्राइसिसमा छ। सुन्दैछु ट्रम्प टावरमै आगो लगाए अरे भन्ने कुरो सुन्दैछु। यहाँको इफेक्ट त अमेरिकामा पो परिरहेछ त अहिले।
हेर्नुहोस् त, इरानमा फ्याँकिएको मिसाइलको झिल्को नेपाली भान्सामा क्या ठाडै भान्सामा पर्यो।
भयो त त्यस्तै, ठ्याक्कै भान्सामा परेन त। त्यसकारण यो वारको कारणबाट अहिले पेट्रोलियम ग्यास सबै कुराको भाउ बढ्या हो, ग्यास भन्छ उतातिर भाउ बढ्या हो। जिन्जी सरकार अथवा अहिलेको सरकारले बढाएको होइन। यति कुरो सबै नेपाली दाजुभाइ दिदीबहिनीले राम्रोसँग बुझ्नु र बन्दै नबनेको सरकारलाई फेरि तपाईँहरूले यही कुरामा ठुङ्नु होला। मैले सम्पूर्ण देशभरिका दाजुभाइ दिदीबहिनीहरूलाई भने, महँगी गराए महँगी बढाए भने विरोध गर्ने ठाउँमा विरोध गरिन्छ, तर उनीहरूले नखाएको विष खाइस् भनेर चाहिँ लगाइँदैन। हारेको उहाँले हार्नुभयो चुनाव, बेहोस हुनुभयो होला, बौलाउनु भयो होला, ठिक छ त मासतिर जङ्गलतिर लाग्नु न, प्राणायाम गर्नु लाग्ने अलिक दिन त हो त्यो प्राणायाम गर्ने पनि, त्यसपछि प्राणायाम गर्ने भनेको त जेलमा हो,
जङ्गलतिर लाग्ने, अब जङ्गल जेलमा प्राणायाम गर्ने अवस्था आउँछ।
जेल अथवा जू
चिडियाखानामा चाहिँ किन फेरि भ्रमण गर्न कि?
होइन, नयाँ एउटा होइन होइन, यो सबै यो जति पनि अपराधी छन् नि यिनीहरूलाई चिडियाखान जस्तो गरेर एउटा म्युजियम जस्तो बनाएर, चिडियाखान जस्तो बनाएर राख्ने, टिकट सो मात्रै हो, फ्रीमा किन हेर्न दिने?
टिकट छ उनलाई हेर्न पनि,
तिर्नु पर्यो पैसा।
किनकि इतिहासकै कलङ्क भ्रष्टाचारीहरू
इतिहासकै कलङ्क, नियथा स्कुलका बच्चालाई टाउकामा गोली हानेर मार्या छौ, त्यही माइती घरमा गएर तिमीहरूले कुरा गर्न सक्दैन थियौ।
देश
उनीहरूले के भनेको थियो? सुशासन ल्याऊ, भ्रष्टाचार नगर भन्न पाउँदैनन्।
नेपोटिजमको अन्त्य खोजेका थिए।
नेपोटिजमको अन्त खोजेका थिए, नेपो बेबिजहरू उनीहरूले देखेका थिए। उनीहरू चाहिँ 5 स्टार होटेलमा वाइन खाँदै ब्रा र त्यो एउटा चार अङ्ग छोप्दै, त्यो लाज अङ्ग चाहिँ 4 इन्चीकोले छोप्दै गरेर हिँडेको चाहिँ हाम्रा बच्चा बच्चीले देखेपछि मेरा बाबुआमाले किन भएन भनेर विद्रोह सुरु भयो त्यहाँ। अनि असमानता रहेछ यहाँ, यिनीहरू सरकारमा हुने चाहिँ भ्रष्टाचारी रहेछन्। त्यो कहाँबाट आयो पैसा? तिमीहरूको सबै पृष्ठभूमि थाहा छ। शेरबहादुर देउबाजीसँग प्यान्ट किन्ने पैसा थिएन, भरत जङ्गमको ड्राइभरसँग कोठा सेयर गरेर बसेको, केपी ओलीसँग चप्पल थिएनन्। के कुरा गर्नुहुन्छ तपाईँ? प्रचण्डजीको पनि हामीलाई हैसियत थाहा छ। एउटा स्कुलको टिचर मात्रै भएर घर परिवारमा राम्रोसँग खाना पनि पुग्दैन थियो उहाँहरूलाई। अहिले आएर कहाँबाट आयो भन्दा तिनै नेपाली जनता चुसेर आयो, विदेशबाट ऋण ल्यायो, अरबौँ खरबौँ ऋणमा हामीलाई किन डुबाएको?
कहाँबाट आयो पैसा?
भएका कल कारखाना किन सकेको? युवाहरूलाई किन बेचेको? बलात्कारीहरूलाई किन नपक्डेको? धेरै धेरै कुरा छन् हेर्नुहोस् यहाँ। यो सबै कुराहरू नेपाली जनताले प्रष्ट बुझेको हुनाले मैले दोहोऱ्याइराख्नुपर्छ जस्तो लाग्दैन।
हेर्नुहोस् त, नेपोटिजमको अन्त्यको लागि, सुशासनको लागि जनता सडकमा उर्लिए, जेनजी सडकमा उर्लिए।
हजुर,
त्यही जगमा बनेको सरकारले अन्तिममा नेपोटिजम देखायो होइन र?
देखायो नि।
नजिकको मान्छेलाई नियुक्ति गर्यो होइन र? प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई प्रकृति संरक्षण कोषमा नियुक्ति दियो अध्यक्षमा। ओमप्रकाश अर्यालले आफ्नो नियुक्ति आफै सुनाए।
त्यो चाहिँ नगर्नु पर्थ्यो।
कहाँको भन्दा राष्ट्रिय सभाको।
सुशीला कार्की म्याडमज्यू, तपाईँलाई सबै नेपाली जनताले एउटा चाहिँ चुनाव शान्तिपूर्ण धाँधली रहित हिसाबले गराउन सक्नुभयो भनेर आमाको दर्जा दिइसकेका थिए, आमा भनेका थिए। लास्टमा जाने बेलामा त्यो किन त्यो दुईटा नियुक्ति गरेको? नगरे भए भइहाल्थ्यो नि, नयाँ सरकारले गर्थ्यो नि चाहिएको भए। उहाँहरू दुईजनाको नियुक्ति नहुँदाखेरि के नेपाल रोकिन्थ्यो अहिले? यही बेला हो तपाईँले नियुक्ति गर्नुपर्ने।
त्यसमा किन यसो गर्नुभयो त उहाँले?
अब त्यो उहाँलाई नै सोध्नुहोस्।
तपाईँहरूले त महान आमा भनेको होइन, राष्ट्रपति बन्नुपर्छ भनेको होइन।
हो, अब
तपाईँहरूको आशामाथि त तुषारपात भएन र यो
अलिकति दाँतमा ढुङ्गो लागेर दाँत भाँचियो,
बचाइदिनु भयो।
दाँतमा ढुङ्गो चाहिँ लाग्यो अथवा उहाँकै निधारमा कालो कलङ्कको सानो टिको चाहिँ लगाएरै जाने बेलामा
सम्मान त गर्नुभएको थियो तपाईँहरूले फेरि।
सम्मान त रहिरहन्छ उहाँले गरेको कामलाई त।
भनेपछि नजिकका मान्छेको नियुक्ति
किनभने दलहरूले चुनाव दिन्न भने गर्न दिन्न, चुनावमा भागै लिन्न भन्दै थिए, चुनावै गर्न दिन्न भन्ने अरू साँडेहरू पनि थुप्रै थिए। यी सबैको बाक्तो बसाएर केपी ओलीलाई त के भनेर छ भने तपाईँहरूले जितिहाल्नुहुन्छ, प्रधानमन्त्री हुने तपाईँ त हो नि भनेर लोभ देखाइदिएर छ।
सुशीला कार्कीले भन्नुभयो क्या श्रद्धाञ्जली दिन गएको बेलामा तपाईँले चुनाव हार्नुहुन्छ भन्ने मैले सोचेकै थिएन अरे।
हजुर,
यो के तर्क हो?
हो, अरे
यो के दोग्रा चरित्र हो मान्छेको?
होइन, अब केपीले पनि त सोचेको थिएन नि दमकबाट चुनाव हार्छु भन्ने, उहाँलाई झापा 5बाट हार्छु भन्ने त लागेकै छैन जीवनमा। उहाँले त यस्तो ठान्नुभयो आफूलाई कि त्यो म त जस्तो जान्ने कोही छैन, मभन्दा बाठो कोही छैन भन्नुभयो। अनि यता सुशीला कार्की म्याडमले पनि तपाईँ जितिहाल्नुहुन्छ, प्रधानमन्त्री हुने तपाईँ नै हो आखिरी भनेर के के भनिदिनु भएछ। उहाँले पनि यसो विचार गर्नुभयो, अब चुनाव रोकौँ, चुनाव भए यताउति गरिहाल्छन्, भाँड्न पनि गाह्रो छ, फेरि डेमोक्रेटिक प्र्याक्टिस रहन्छ एमालेमा भन्छन्, चुनावमा भाग लिनै पर्यो।
भन्छ नि।
अनि बालेन शाहलाई त उहाँले गन्दै गर्नु भएन, त्यो भर्खरको त्यो धनुषातिरको त्यो गुइठा बाल्ने त हो, त्यो के गर्छ त्यसले भन्नुभयो। अब गुइठा उहाँले त कुनै भ्यालु नै दिनु भएन। भरे फेरि ठुटे सिंह भन्दै हुनुहुन्थ्यो, अझ ठुटे सिंह बतासे अन्डा, बतासे अन्डा हो यो, केही हुँदैन भन्दै हुनुहुन्थ्यो।
बतासे अन्डा पनि।
त्यो ठुटे सिंहले यसरी पछारो कि मैले त त्यतिखेर भन्दा केपीले हार्ने भनेको 20देखि 30 हजार डिफरेन्सले हार्छ भन्ने चाहिँ मैले आकलन गरेको थिएँ। मिडियामा त तपाईँले खोज्नु छ्यापछ्याप्ती छ, तर 50,000 मतले हराए। कति साह्रो वाक्कै पारेर छन् क्षेत्र नम्बर 5लाई, झापावासीलाई।
भनेपछि तपाईँहरूको अनुमान पनि फेल खायो। बढी भयो, बढी भयो,
अनुमानभन्दा पनि अझै बढी भनौँ न,
बढी भयो, बढी घृणाको पात्र बनाएका छन् त्यसो भए।
एकदम त्यो कसिङ्गर भएका छन्, आँखाका कसिङ्गर भएका छन्। जनताले स्वाट्ट झिकेर फ्याँकिदिए।
आँखाका नानी जस्तो गरेर बालेन शाहलाई र रवि लामिछानेलाई ढ्याप्पै माथि ल्याइहाले।
अनि गगन थापाले चुनाव हार्नुहुन्छ भन्ने मैले सोचेको थिएन भन्नुहुन्छ सुशीला कार्कीज्यू। के चुनाव गराउनको लागि गगन र केपीलाई फकाउनु भएको थियो सुशीला कार्कीले?
होइन गगन थापा अब युवा नेता, कमसेकम तुलनात्मक हिसाबमा अहिले राजीनामा त दिनुभयो नि, नैतिक जिम्मेवारी लिँदै त्यो एउटा अलिकति डेमोक्रेटिक पोलिटिकल कल्चर त उहाँले देखाउनु भयो, यो कुरा चाहिँ मान्नुपर्छ नि फेरि।
बुझ्दै गाह्रो क्या।
किनभने राजीनामा दिनुभयो, ढिलो भए पनि दिनुभयो, तर एमाले का अध्यक्षले त दिएको छैन।
राजीनामा दिनुभयो, ढिलो दिनुभयो।
अनि त्यो के नेपाल कम्युनिस्ट पार्टी के भन्छ नि, त्यो माओवादी प्रचण्ड कहाँ पुग्नु भएको छ अहिले?
नेपाली कम्युनिस्ट पार्टी छैन, पार्टी र चिन्ह
ए होइन, उहाँहरू त्यो पार्टी के के बनाउनुहुन्छ त्यो म सबै सम्झेर सक्दिनँ। एउटा के के 30-24वटा पार्टी मिलेर एउटा बनाएको छ अरे।
त्यही नेपाली कम्युनिस्ट पार्टी हो क्या, तारा चिन्हवाला।
ओ भनेपछि अब यहाँ धेरै कुराहरू छन्, उहाँहरूले आफ्नो मूल्याङ्कन आफै गर्नु। अहिले तपाईँले सेन्ट्रल कमिटीका मान्छेलाई निकाल्छु उसलाई निकाल्छु भनेर फेरि धम्क्याउँदै हुनुहुन्छ। तपाईँ अहिले जनमुक्ति सेनाको जनकमान्डर होइन, एउटा सांसद हो, त्यही रोल्पाबाट जितेको एउटा सांसद हो। अब तपाईँको बाँकी काम भनेको ताली बजाउने, अनि प्रधानमन्त्रीज्यूले सभामुखज्यूले के भन्नुहुन्छ, अरू सांसदज्यूहरूले के भन्नुहुन्छ त्यो सुन्ने, बस्ने, घरमा आउने, रुने।
हेर्नुहोस् न, गगन थापालाई अहिले मान्छेले खिसी तिउरी गरिरहेछन् क्या, चुनाव हारेर सभापतिबाट राजीनामा दिएको विषयमा।
हजुर,
गगन आए बुढो रुखलाई ठुटो बनाएर गए, त्यही हो, ठुटो बनाओ।
होइन होइन होइन, म त्यसरी भन्दिनँ। म चाहिँ के भन्छु भने गगन थापाले कमसेकम आफ्नो नेतृत्वसँग विद्रोह गर्ने हिम्मत गरे। एमालेमा त्यस्तो ल्याकत भएको कोही पनि छैन। नेतृत्वले गलतै गर्यो भने पनि ठिक हो, हजुरले भनेको ठिक हो भनेर चाकडीबाज मात्रै छन्। कमसेकम गगन थापाले त एउटै मान्छे सधैँ हुनु हुँदैन। तिम्रो घरमा त्यत्रा कोठा भरिभरि पैसा डढे कहाँबाट? तिमीले आफ्नो श्रीमतीलाई नै समानुपातिकमा ल्याएर परराष्ट्र मन्त्री बनाउनु पर्ने भनेर चाहिँ एउटा विद्रोह गर्न सके। भले चुनाव हारे त्यो आफ्नै ठाउँमा होला, चुनाव हारे पनि नैतिकताको हिसाबले ढिलो भए पनि राजीनामा त दिए नि, त्यसलाई चाहिँ मानौँ न हामीले राम्रो कुरालाई चाहिँ।
त्यसो भए केपी ओलीमा नैतिकता नभएको हो, खडेरी हो।
खडेरी त देखियो, त्यही दिन राजीनामा दिनु पर्थ्यो उहाँले, अहिलेसम्म पर्खिने नि होइन। उहाँ त अहिले पनि मुख मिठ्याएर अब कसो गर्दा हुन्छ के गर्दा हुन्छ, यिनीहरू अहिले बनेका सरकारहरू यी भुराभुरी हुन्, यिनीहरूलाई चाहिँ कचाकुचुक पारेर बाटा फालिदिएर अर्को सरकार बनाउनेपट्टि भित्र गेम खेल्दै हुनुहुन्छ कि के हो म बुझ्दिनँ। तर अब बन्ने सांसदहरूलाई अस्ति तालिम, अनुशासनको तालिम पनि लिनुभयो, अभिमुखीकरणमा पनि जानुभयो, त्यहाँ 101 हुनुहुन्छ। तपाईँहरूले विचार गर्नु, आफै जान्ने हुनुहुन्छ।
तपाईँले भाषण सुन्नुभयो रवि लामिछानेको, कस्तो लाग्यो?
राम्रोसँग सुनेको उहाँले जुन हिसाबले दिनुपर्थ्यो दिनुभयो र उहाँले जुन किसिमले इन्स्ट्रक्सन दिनुभएको छ आफ्ना सबै सांसदहरूलाई, उहाँहरूले सोही अनुरूप गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। मुलुकप्रति जवाबदेही हुनु, जिल्लाप्रति जवाबदेही हुनु, मतदाताप्रति जनताप्रति जवाबदेही हुनु भन्ने खालका कुराहरू आएका छन्।
होइन, उहाँले गरेको त्यो भाषणको छ नि विश्वभर चर्चा भइरहेछ क्या। दुई तिहाईमा दुई कम ल्याएपछि पहिलोपटक सम्बोधन गरेका रवि लामिछाने निकै जिम्मेवार, संयमित र परिपक्व भाषण देखियो क्या भनेर मान्छेले भनिरहेका छन्। तपाईँले देख्नुभयो कि भएन परिपक्वता?
परिपक्व नभएको भए, उहाँमा खुबी नभएको भए 2/3 दिन्छन् मतदाताले।
परिपक्व छ होइन
तपाईँले एकजनालाई पो किन्नुहुन्छ त, देशैभरिका जनता किन्न सक्नुहुन्न।
भनेपछि किनेको मत होइन,
किनेको मात्रै होइन नि यो, 35 वर्षदेखि उनीहरूले गरेको कुशासनको परिणाम हो।
परिवर्तनको मत हो। रवि लामिछानेले तपाईँलाई थाहा छ त यति बेला क्या शक्ति सङ्घर्ष भइरहेको छ क्या राजसभामा, एउटा हाइलाइटमा आउने अर्को छायामा पर्ने क्या
अर्को कुरो, अर्को सुन्नु न, उहाँले के भने सुनेको छु भने तिमीहरू दलहरू सबै मिलेर आउनु भन्नुभएको थियो।
खुलेर।
तिमीहरू सबै मिलेर आऊ है चुनाव लड्न हामीसँग भनेर ओपन च्यालेन्ज त पहिले गरेको थियो त। किनभने त्यो सबै देशभरिको लहर हामीले बुझिसकेका थियौँ र रासोपाको सरकार हुन्छ, बालेन शाह प्रधानमन्त्री भनेर तोकेको होइन हामीले।
तपाईँले भन्नुभयो त्यो कुरा पहिलोचोटि
मैले सबभन्दा पहिला भन्ने मै हो। ल सोध्नुहोस् इतिहासलाई।
प्रधानमन्त्रीलाई मेयर हुँदा नै प्रधानमन्त्री कल्पना गर्ने मान्छे तपाईँ हो।
हो, उहाँ मेयर हुँदाखेरि यो भविष्यको प्रधानमन्त्री उहाँ नै हो भनेर हामीले परिकल्पना गरिया। अनि अहिले अरूलाई रिस उठ्दो रहेछ, ए उताबाट चलेको यताबाट चलेको, यसको एजेन्ट उसको एजेन्ट भन्छन्। एजेन्टहरूले चाहिँ भन्छन्, ऊ कसको एजेन्ट हो?
एजेन्टहरूले भन्छन्। ल भन्नुहोस् ठ्याक्कै, बालेन शाहले चाइना कार्ड, भारत कार्ड, कुन कार्ड खेल्लान्? डर छ क्या मान्छेलाई
बालेन शाहले नेपाल कार्ड खेल्छन् नेपालकै लागि।
नेपालकै लागि।
उनले त्यसकारण भने 2 वर्षसम्म म विदेश भ्रमणमा जान्न भने, त्यो भनेको नेपाल कार्ड खेलेको। पहिला म मुलुक व्यवस्थित गर्छु, भ्रष्टाचारीहरूलाई ठेगान लाउँछु, मुलुकलाई विकासको प्रोसेसमा लान्छु, व्यतिथिहरू टुङ्गो लगाउँछु, सिस्टममा राख्छु, अनि मात्रै कतै जानु पर्यो भने जाउँला, होइन भने पहिलो 2 वर्ष भ्रमणै गर्दिनँ भनेर न चाइना न इन्डिया न अमेरिका न युरोप न अस्ट्रेलिया, कहीँ नो विदेश भ्रमण। पहिलाको चलन के थियो? प्रधानमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै भोलिपल्ट इन्डियातिर गएर हजुर अब आशीर्वाद पाऊँ है, हजुर कहिले आशीर्वादबाटै आएँ, अब हजुर के के दिनुपर्छ भनेर चाकडी गर्न जान्थे, यात्रा हुन्थ्यो।
दिल्लीमा यात्रा हुन्थ्यो,
पहिलोचोटि सुन्दैछु 2 वर्षसम्म विदेशको भ्रमणै गर्दिनँ भन्नुभयो, किनभने उहाँहरूलाई काम गर्नु छ, नेपाल बनाउनु छ। पहिलाकाहरूलाई लुट्नु थियो, ढाँट्नु थियो, छल्नु थियो, बेकुब बनाउनु थियो। 21औं शताब्दीमा नेपाली जनतालाई बेकुब बनाउन सकिँदैन।
बिचौलियाको एक घुट्की पानी खानु अगाडि, साँठगाँठ गर्नु अगाडि जेनजीको आफ्नो छोरालाई बलि चढाएर चाहिँ संसद छिमेकी आमालाई हेर्नु भन्नुभएको छ क्या।
हजुर हजुर हो, एकदम हो, एकदम मार्मिक कुरा मलाई टच गर्यो।
यो मार्मिक कुराले तपाईँलाई के कस्तो लाग्यो?
त्यसमा अझै म थपिदिन्छु, तपाईँ बिचौलियाको एक पैसा पनि खानुभयो भने आफ्नै छोराछोरीको रगत खाएको छु भन्ने ठान्नु
के कुरा? रविजीलाई भन्नुहुन्छ तपाईँ ठाडै?
भन्छु। ठाडै रविजी बालेनजी जोसुकै होस्, यो मुलुकमा भ्रष्टाचारको अन्त्य गर्नको लागि एउटा दह्रो शासक चाहियो हामीलाई, दह्रो मान्छे चाहियो हामीलाई। अनुशासनमा राखोस्, बरु सिस्नो पानीले हान्नुपर्छ फटाहरूलाई भने बरु हानोस्, तर अनुशासनमा बस्नु पर्यो, अनि मात्रै मुलुक बन्छ। हामीलाई केही गर्नु पर्दैन क्या, सबै छ नेपालमा, खालि तिमीले भ्रष्टाचार नगर न।
तपाईँलाई के लाग्छ, रवि लामिछानेको रिट सर्वोच्चमा दौड्या दौडै छ, क्लिन चिट पाउने सम्भावना कतिको छ? के भन्नुहोस्,
उहाँले क्लिन चिट त सुरुमै पाउनु पर्ने हो त, प्रमाण अहिलेसम्म जुटेन भने कम्पेन्सेसन देऊ।
कसरी सुरुमै
अब
राज्यले दुःख दिए बापत
राज्यले दुःख दिए प्रमाण नजुटाइकन झुटो आरोप लगाए बापत
क्षतिपूर्ति के हुनसक्छ?
क्षतिपूर्ति होइन, 1 वर्ष जेल बसेको क्षतिपूर्ति दिनु पर्यो, क्षतिपूर्तिका लागि अब मुद्दा हालिन्छ।
एक वर्ष जेल बस्नुभएको छ उहाँ। अब ठ्याक्कै भन्नुहोस् कि रवि लामिछानेको के होला कदम? मान्छेले भन्छन् क्या, रवि र बालेन बिच यस्तो गुट बन्दैछ जुन गुट बिच टकराव भएर 5 वर्ष पनि टिक्दैन सरकार।
होइन, त्यसरी सराप्न दिनु न। ए बाबा, मान्छे बेहोसी भइरहेछन्, त्यत्रो औडा भइरहेछ, अहिलेसम्म होस फर्केको छैन, उनीहरूलाई बरबराउन दिनु न, तपाईँले
बरबराहट मात्रै हो केवल यो,
बरबराउन दिनु न। अहिले कामै हेर्न पाउनु भएको छैन, प्रधानमन्त्रीको शपथ ग्रहणै भएको छैन, उहाँ कुर्सीमा बस्नु नै भएको छैन, मन्त्री बनेकै छैनन्, टकराव आयो झगडा पर्यो भनेर टिक्दैन, खाँदैनन्, गर्दैनन् भन्छन्।
टिक्दैन,
ए बाबा, त्यसो भन्न दिनु न, केही बिग्रिँदैन।
छुट्छ होइन त?
त्यो भनेको बापत उहाँहरू झन् जोसिएर मजाले काम गर्नुहुन्छ नि।
ल अन्तिम प्रसङ्ग, तपाईँले चिन्नुहुन्छ नि सूर्य थापालाई, प्युठानका, कसरी चिन्नुहुन्छ?
हजुर, किन नचिन्नु, राम्रो चिन्छु। केपी ओली भनेको उहाँ सूर्य थापा लगायतको उहाँको त्यही घेरामा हुनुहुन्थ्यो। यो मुलुक त सूर्य थापा भन्दा पनि अर्को राजेश बज्राचार्यहरू यस्तै यस्तै ठेट्नाले चलाएको त थियो।
ठेट्नाले
अब ठेट्नै भन्नु पर्यो नि।
कसरी ठेट्नु?
राजेश बज्राचार्यको सम्पत्तिको स्रोत खोज्नु अब बन्ने, अब ओपन च्यालेन्ज भयो। उसले त घरै कमिसन खाएको छ, त्यो घरको फोटो छ मसँग, कमिसनमा खाएको घर कसरी बनाइस्, कसरी बनाइस्, स्रोत के हो?
राजेश बज्राचार्य
राजेश बज्राचार्यलाई पहिला खोजिन्छ। अब यहाँ
सरकारले खोज्छ, बालेनले खोज्छ?
खोज्छन् नि, किन खोज्दैनन्?
तपाईँले दिएको यो च्यालेन्जलाई के सरकारले गम्भीरपूर्वक लिन्छ?
च्यालेन्ज भयो, गम्भीरतापूर्वक लिनु। राजेश बज्राचार्यको सम्पत्ति स्रोत खोज्नु, उसले त्यो घरै कमिसन खाएको छ अरे, घरको फोटोसहित आइसकेको छ। यो मुलुक उसले चलाएको थियो, कसलाई भेट्न दिने कसलाई भेट्न नदिने, उस बिचौलिया र पैसावालालाई मात्रै भेट्न दिन्थ्यो त्यसले।
अब ठ्याक्कै भन्नुहोस् कि सेन्टी भाइरस
अनि फेरि उसले भुटानी नक्कली शरणार्थी प्रकरणमा बालुवाटारमै 1 करोड पैसा बुझेको रेकर्ड छ, प्रमाणित भइसकेको कुरो हो।
तपाईँसँग छ?
आर्जु मन्जु खाँडहरू सबै जेलमा जाकिनुपर्छ।
बालेनसँग त हिम्मत छ कि छैन? क्या ठ्याक्कै भन्नुहोस् त।
मैले अघि भनिसकेको थिएँ, उनीहरू त्यहाँ झिँगा त्यहाँ माखा मार्न हाई गर्न सुत्न गएका होइनन्, कफी खान गएका।
कफी खान गएको, कफी खान।